हरियो थियो, यो चाहिँ सकाइयो जस्ट।
माटो लाग्यो क्या। के भन्छ भनेर राम्ररी निहुरेर हेर्छु। अघि त गोलो थियो त हौ।
हँ?
छाडा लाउँदैछ है मान्छे नआउँदै।
गर्मी हो, अघि त पानी नपर्ला पर्ला जस्तो थियो। ए कस्तो मधुरो घाम नलाग। सेवा साथीहरू, नमस्ते and good morning, welcome welcome back to my channel again. अनि म चाहिँ मिना लिम्बू फ्रम मोरङ केराबारी, हाल चाहिँ पाँचथर आया। सो अनि म चाहिँ एकदम सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ। हेर्न चाहिँ नभुल्नु होला। दृश्य त फेरि बबाल बबाल छ नि। मार्केट खान्छ दृश्यले। दर्शकबिनहरू बसिरहनु भएको छ होइन? दर्शकबिन, ओ दर्शकबिन, दर्शकबिन बसिरहेको छ। आऊ लु, ओ दर्शकबिन आऊ। यहाँनिर चाहिँ अब हामी के टिप्नेवालामा छौँ भने करेला। आउ न।
मान्छे म चाहिँ कालो, नेपाल घुम्न आएको ब बा ब बाल।
कहाँ यहीँबाट हो र? हामी चाहिँ करेला टिप्ने हो।
लट्टे खानुपर्छ होला। तिमी टिप न ल, म यहाँ थाप्दै गर्छु। उफ, त्यहाँ भोलि रहेछ ठुल्ठुलो।
एकछिन न ल।
म त घुम्न आएको,
जाने भए जाऊ माया अनि घुमेर आऊ।
घुमेर आऊ माया।
इधर आओ, इधर इधर, उधर नहीं।
हेट।
आउन, छैन रहेछ त्यता। त्यत्रो 42,000 त आयो पनि यहाँ त्यसै त अस्ति पछारै खाएर ढलिँदैछ साला। करेला ए बरेला ए करेला, टङ टङ डङ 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 टङ टङ डङ डङ टङ टङ डङ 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 डङ।
ढ्याङ्ग्रो खटाउनु थाल्यो। बिहानदेखि रातिसम्म चाहिँ ढ्याङ्ग्रो खटाएर बस्नु परेपछि तिमीले त के हो बोटै अनि छुटाउनु, बोटै उखाल्नु खोज्छौ त हौ।
लौ त। थाहा पाउन हौ छिटो।
जान्ने भए जाउँ माया, घुमेर आऊ माया।
कस्तो मिठो हुन्छ हौ यो पर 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 भुट्नु अनि टमाटरको अचार, शीतल भइहाल्छ त्यहाँदेखि त।
नेपाल घुम्न आएको म त मान्छे कालो।
ल त, पागल हो पागल हो अरे।
पागल हो। कति धेरै भयो।
उयो यो गर त यो
नेपाल घुम्न आएको, जान्ने भए जाउँ माया घुमेर।
भयो है।
छँदै त छैन होला अनि भयो।
यहाँ छ नि एउटा सानो, यो त होस् भनेको। यहाँ पनि छ, यो छिपिसक्यो। यो सेतो सेतो आउने यो भनेको उयो हो क्या, नेचुरल अर्ग्यानिक, यो हाइब्रिड होइन, त्यही भएर सानो सानो हुन्छ।
ल कम
के यो दारिम, दारिम पनि यति मजाले फलेको छ। ए यसलाई चाहिँ भरे
लट्टै खानुपर्छ होला। कहाँ बिउ उखाल्नु पर्ने
कति साह्रो मात्रै घुमाउँछ। अब चाहिँ हामी कोदोको बिउ उखाल्न जाँदैछौँ। यहाँ पनि त रहेछ नि त, यसले देखेन त। तर होस्, यो अलिक कलिलो छ। त्यो साह्रो यहाँनिर घुमाउँछ नि हौ दारिमको यसले। सुम्निमा, ओ सुम्निमा, हिजोको यो खोइ चिम्टी। It's nice.
हेर्दैछ हेर्दैछ, मै पुरै बुझ्दिनँ।
यो अनार होइन कि दारिम? अनार। साथी बिहान बिहान दारिम खाँदैछ। ए अनार। तल त यो पनि एउटा किनेर खानु पर्यो। झन्डै झारीको त।
भिडियोको चक्करले। ल जाउँ जाउँ जाउँ।
हामी चाहिँ कोदोको बिउ उखाल्न जाँदै गरेको है साथीहरू।
जाने भए जाउँ माया, घुमेर आऊ माया।
जाउ माया। अनि
बोडी त डमकाडम
बोडी दामी फल्छ है अब यो त नि है, एउटा किरा त लागेको छैन। ए बोडीको बोट, ओ my God, कोदोको बिउ।
पहाडमा सबै कुरा राम्रो होइन, एउटै मात्रै नराम्रो बिक्दैन। ऊ त्यहाँ पल्लो छेउबाट ल्याउँ न,
घाम पर्छ हौ, यतैबाट लाने हो क्या लाँदा त।
खानेकुरा उतै छ कि।
कोदोको बिउ यसलाई नै उखाल्नु पर्ने हुन्छ। अब हामीले चाहिँ धमाधमसँगले यतैबाट ल्याएको रहेछ ऊ ब्याड।
ल त
लु त नि यहाँ एमके र खुसी, यो एमके र खुसी,
म एउटा उनीहरू आमा के भन्छ भनेर राम्ररी निहुरेर हेर्छु त, एमके र खुसी पो अरे।
एमके र खुसी, यो कोदोको ब्याड
ओए यो यसको त दाँतै यस्तो हो कि क्या हो?
के
उता भुइँमा हेर त, त्यही पाकिरहेको त।
होइन यो त के हो? यो देख्नु भएको थियो तपाईँहरूले यत्रोमा फलेको? ओहो, त्यो पनि पाकी पो रहेको छ त हौ। आम्मामा, हेर्नु त बोटै यत्रो यो यसको।
मुस्ताङमा केटाहरू सबै मुस्ताङमा, केटाहरू सबै मुस्ताङमा।
अनार
किराले खाएको रहेछ यार त्यो त।
जुगडा गरौँ जुगडा।
अब खोल्ने कुरा केही नभएपछि चाहिँ यसलाई चाहिँ यसो गर्नु पऱ्यो यहाँ आएर।
कैसा लगा मेरा मजाक?
अघि त गुलियो थियो त हौ।
अघिको काँचो काँचो भयो भने गुल्लो थियो। यो त यो अनार होइन ओ, यो दारिम हो, दारिम। यहीँ पनि त पाएको छ नि त यी।
दारिम र अनार एउटै हुन्छ त?
एउटा एउटै हुन्छ हो त।
दारिमको खानु आइएछ। अनि सेम अनारै छ त हौ। अनि
बा
नखाउँ ल।
दारिम ल पक्राएको।
जान्ने भए जाउँ। कहाँ कहाँबाट निस्किन्छ हौ मान्छेहरू?
ल कोदोको बिउ पनि उखाल्न आउँछ।
मेरो अनारै भरि चाहिँ नउछटाउ न त अनि। सुरुमै लापा खेल्नै पर्ने।
यस्तो त होइन नि, यस्तो त ओए यस्तो त होइन नि झार।
उता हेर न कस्तो छ, सबै जिलाएर यहाँ फ्यालेको देख्दैनौ? यहाँ यी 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 यो स्वाट पहिला झार केलाउने हो क्या।
त्यो झन् कहिले उखाल्न सकिन्छ र?
तिमी म सबै जान्छु भन्दैछौ, केही जान्दैन रहेछौ। यो मसिनो मसिनो सुन है, मेरो कुरा सुन्नु न।
यो मसिनो मसिनो झार सबै फ्याल्ने होइन, अनि यो सानो सानो उयो पनि फ्यालिदिने हो क्या। यो सुन न, यो कोदो पनि फ्यालिदिने हो क्या मसिनो सबै होइन।
कोदो त फ्याले भए पुगेन नि।
अनि स्वाट्टसँगले के गर्ने त भन्दाखेरि अनि चाहिँ स्वाट्ट उखाल्ने, बाँध्ने, राख्ने चट्टै चट्टै। त्यसरी हो कि जान्ने भए जाउँ।
कराउँदैछ सेलो कराउँदैछ।
के भनेको यसले? सुम्निमा पनि आई त। सुम्निमा जान्नु तान्नु परेको छैन। यति चाहिँ उखाल्नु पर्ने हुन्छ हामीले।
पहाडकोहरूले त जान्दा पो छ।
यति चाहिँ उखाल्नु पर्ने हुन्छ बुवा बोडी भएको सम्म। के गर्छौ त, सक्छौ त?
अब नसकी त धरै छैन होला फेरि।
गर्छु भनेर आएको पो त होइन यहाँनिर त।
यही गर्छु भनेर आएको।
ल ठिक छ त। ल साथीहरू, हाम्रो खुट्टा चाहिँ अब एक दुई दिनमा चाहिँ कस्तो हुने हो थाहा छैन, अहिलेसम्म चाहिँ ठिक ठिकै छ। हिजो चप्पल किनेर ल्याएको नि त 150को।
अनि यो गाँठो त यत्रो भइसक्यो त हौ। यो त जताको त्यतै छ त। अनि यो पनि जरखरी गएको छ त हौ होइन? यस्तो त नहुनु पर्ने त हौ।
सानो रहेछ हौ।
लाउन यो टोपी लाउनु पहिलो।
ल के गरौँ त अब?
ल अब चाहिँ एकछिन भरे भेट्ने होला कि।
थम्मल थम्मल खिच छिटो। कति काली हौ।
के बोले? के बोले? के बोले? के जथाभावी बोले?
यता घामतिर फर्काउ क्या नि, त्यही भएर।
टसे किन?
काँक्रा काँक्रा काँक्रा। साथीले मजाले खोर्सानीसँग काँक्रा खाँदैछ। हातको गति चाहिँ यस्तो। ओफ, यस्तो गर्मी भयो नि साथी। छाता पनि पो छ है तर।
कहाँ गयो अचार?
यहाँ त धानको बिउ जस्तो होइन नि त, कोदोको भनेको छाता ओढेर पनि गर्न सकिन्छ। सो त्यही भएर त्यहाँ यिनीहरूलाई काम गर्नु परेछ छाता ओढेर भन्ने होइन फेरि। अब हात यस्तो चाहिँ खानु त होला नि।
कति सकायो देखाइदेऊ न।
अघि ऊ पर थियो, यति सकाइसक्यो, यति आइसक्यो।
खाजाहरू आउँदैछ है, मान्छे आइ नपुग्यो भने। अचार अलिक थोर भएछ हौ।
अन्धार दिएछ, अन्धार दिएछ हो। अब यहाँ चाहिँ फोहोर लाग्यो, अहिले फाल्ने। Pure organic. पहाडको चाहिँ यस्तो हुने रहेछ नि, यस्तो बोक्रा।
त्यही भएर त भन्दैन तल।
अन्त
पहाडको 80 रुपियाँ,
70 रुपियाँ।
यहाँको 50 भन्दैन त। सुम्निमा नुन खोर्सानी।
अन्त यति धेरै छ।
ए नुन खोर्सानी
हामीले यति त गरिसक्यौँ तर।
पानी मगाउँ न। मगाऊ होइन, तिमी नै पो भन होला हौ।
मुखमा आउनु नखोजेको।
एक कोदो बारी दर्याम दर्याम हुँदैछ। बिग्रियो। त मकै बिच बिचमा पो कोदो रहेछ त। मकैहरू कोदो कहिले सकाउनु यार, तर सकिन्छ है दिउँसोभरमा त। अहिले यति ल्याएँ। अब कति बज्यो तर? 9:30 हुन त 10, 11, 12 बजीसम्म त यहाँ पुऱ्याइन्छ हौ। कस्तो गर्मी हौ। अघि त पानी नपर्ला पर्ला जस्तो थियो, ए कस्तो मधुरो घाम नलाग्ला नलाग्ला जस्तो थियो, अहिले त घाम लागेर के गर्मी भयो।
निर्मला, ओइ!
घर यता माथि छ।
नुन अनि खोर्सानी अनि पानी। अह।
केही भनिदेऊ न त यसो एक दुई शब्द।
दुई शब्द।
ल।
कुरै आउनु छोड्यो मलाई त आजभोलि।
किन हौ?
यसलाई त टोकेर पो फ्यालिदिनु होला।
सानो बुढाबुढीलाई त्यहाँबाट पक्र्नु लाग्छ। यो तितो रहेछ, सरी।
के? ऊ यहाँ छ त।
अझ मिठो छ। माटो लागेर के।
थुक्का कमिला पो रहेछ।
घाम लाग्यो, म त छाता ओढेर काम गर्छु। हामी चाहिँ खाना खान आएको। अब यहाँनिर पानीमा हात धोएको, पानीमा हात धोएको, खुट्टा चाहिँ नधोएको, खुट्टा चाहिँ यस्तै।
थाल अघि मम्मीले ल्याउनु।
अनि अब खाना खाने हो, अनि फेरि कोदोको ब्याड उखाल्ने हो मस्तसँगले। गाउँ काँक्रा चाहिँ कति फलेको छ अरे? अह, छैन त। ए, ऊ यहाँ रहेछ, तर पुड्के न पुड्के है त्यो त। काँक्रा त दह्रो फल्दो रहेछ यहाँ, एक लट फलिसकेको रे। ए, ऊ त्यहाँ रहेछ। सबैजनाले कडाप्पा कडाप्पा।
मुखमा।
के हो पारा? आमाङ पारा हो।
नानी जुत्ता।
नानी पेटमा हुँदा यसरी खाएको थियो, त्यहाँबाट खाएको छैन।
मलाई चाहिँ खासै मन पर्दैन क्या खानासँग चाहिँ। त्यतिकै खान्छु अलि अलि।
पानी त।
मिठो भयो।
पानी।
गिलास त।
ल, लगा। मारिदिन्छु।
पानी।
उखाल्नु न। उखाल्नु सक्दिनँ।
फाइनली सकेको उपलक्ष्यमा उहाँको ढाड गल्यो अरे, उनीहरूको चाक गल्यो अरे। त्यो बोसो बोसै बोसोले भरिएको चाक पनि गल्छ साथी।
जस्तै देखिन्छ, त्यसो नभन न।
तपाईँहरूको त्यो हड्डी नै हड्डी भएको झन् कस्तो हुन्छ होला, किरै पर्छ होला त।
अनि हामीले चाहिँ यो बिहान चाहिँ कस्तो थियो थाहा तपाईँहरूलाई थाहा होला, पुरै ट्याप्पै हरियो थियो। यो चाहिँ सकाइयो जसो तसो भन्दा पनि 5 बजी सकाइयो। अब यसलाई चाहिँ भोलि रोप्ने कार्यक्रम हुन्छ। यता बाजे चाहिँ छाता ओढ्दैछ। अब यसलाई चाहिँ यस्तरी रोप्नुपर्छ, भोलि फेरि रोप्नु सकेन भने फेरि बर्बाद।
पर्सि।
पर्सि। अब यो कहाँ रोप्यो? यो थोरै बिउ छ त यहाँनिर, उही होइन र?
अनि छ।
त्यत्रो बिहानदेखि उखालेको त बिउ टन्नै पो हुन्छ त, सक्दैन छ सातजनाले त, 15 जना जति चाहिन्छ यहाँ।
धान जस्तो धेरै धेरै भए पो के भन्नु, एउटा एउटा रोप्नु।
यसलाई त अब गनी गनी रोप्नु पर्ने हो, एउटा एउटा। अनि कहाँबाट हुन्छ त? घुम पनि काम लागेन आज, अलिअलि मात्रै पानी पर्यो। पानी पर्न लागेको छ है पाँचथरमा चाहिँ। मकै पोलेर खाने, अब चाहिँ मकै ल्याइयो मजासँगले। पानी तल आएन भन्दै थियो। कता यहीँ धुनु ठाउँै त छैन के। कस्तो हरियो क्यामेरा देखिरहेको छ आज, के भयो?
तिम्रो स्वरमा
स्वर मिलाई। नखाने, हिजोको यो खानुपर्छ क्या नासपाती। अब काँक्रा पनि कस्तो यो जस्तो छ हौ है, कुबिन्डो जस्तो।
कस्तो होला नि त।
साथीले कुखुरा पनि बनाउँदैछ, सधैँ चाहिँ मासु मात्रै बनाउनेमा हुन्थ्यो, आज चाहिँ भाले नै बनाउनेवालामा छ, बनाउनेवाला होइन, बनाउँदैछ। सो अनि आज चाहिँ भाले नै काटिदिनु भएको छ। त्यो के पो,
कोदोको बिउ
कोदोको बिउ पुरै उखालिसकेको उपलक्ष्यमा यस्तो हातहरू दिएछ। अब यही हातले झ्यामझ्याम हान्नुपर्ने हुन्छ। अनि बनाउने मान्छे छोरा मान्छे नभएपछि पीडा छोरी मान्छेमा आइलाग्छ।
निर्मला, अनि अस्तिको त्यो उहाँ तलको भाइ चाहिँ कहाँ गयो? उहाँ तलको भाइ चाहिँ कहाँ गयो, तल्लो घरको?
आज बुधबारे ढलाइमा गएको छ।
आधा चाटा।
यही पो होला हौ। फिल्म भन्ने।
जस्तो दुवा
दिए नि अल्लाहले। खै कसम।
कुखुरा बनाउने मान्छे पनि आज भुतलाई डरिसकेको छैन, एकचोटि डढो।
त्यही त भनेको, अलिक भएको छैन होला भनेको। एकछिनमा मासु सबै पाक्यो भने फेरि छाला साला सबै उक्लिजान्छ है। के पो गर्नु हौ।
लसुनहरू केलाम न त, खोइ कहाँ छ? यहाँ हो?
मलाई चाहिँ रेडी है, कन्टी पनि, सकभर तेल पनि।
सकभर के अरे?
सकभर मलाई तेल पनि यहीँ ल्याइदिने, कराही पनि यहीँ ल्याइदिने, सबै।
तेल त्यहीँ छ, कराही त्यहीँ छ, झन्डिराखेको छ।
म झन् त्यत्रो धन्दा मन्दा गरेर भागेको, अब चाहिँ मलाई भान्सामा नलगाओस् है भनेर चाहिँ त्यहाँ लुगा धोएर सुकाएको त मलाई पो पर्खिराखेको रहेछ।
सबैभन्दा सानो होइन तिमी?
साह्रै हेपे हो।
हेरिरहेको होला उसको मान्छेले, मेरो मान्छे निकै खतरा रहेछ भन्दै होला यतिखेर। कुखुरा त बनाएर खुवाउँछ।
बनाएर त खुवाउँदो रहेछ मालपानीसँग भन्दै। यति भन्दा त यसले त म त जान पनि दिँदैन त। छैन।
खाँदैन, खाँदिनँ भन्छ।
घरिघरि सुत्दिनु खोज्छ नि।
अहिले खानु।
मासुसँग पो खानु होला हौ। हिजो मासु खाऊँ न भनेको खानै दिएन।
एउटा मान्छेले खाँदै थियो कि साथीहरू, साइडमा बसेर। कति अब 11 बजेको थियो होइन त्यति बेला। अनि 11 बजे नै त्यो त अनि बियरसँग खाँदै थियो।
मासु दुईटा लेग पिस भयो त, अनि यसले त त्यो देखेर त मासु खुवाउन पो अरे भेनेटारमा।
कहाँ चाहिँ?
कम्ती हाँस उठेको होइन मलाई त।
ए, घुम्न लाएर खाएको होला नि त्यो।
अनि 450 बिल उठ्यो भन्दाखेरि त 450 पो भन्छ त फेरि, त्यत्रो खाएर पनि क्या हो, बियर पनि खाएको छ, मासु पनि खाएको छ, अनि उठिहाल्छ नि। हाम्रो त कति उठ्यो अरे, 375 उठ्यो अरे। अनि सादा उयो खाँदाखेरि थुक्पा। मासु पाकिसक्न लाग्यो भन्दा पनि पाकिँदैछ। यो मेरो हात त साँच्चीकै साह्रै डढेछ यार मेरो हात। अनि यता चाहिँ मैले खुट्टा पोल्दैछु क्या, खुट्टा एन्ड पखेटा। तिम्रो पनि मासु पोलेर खानलाई पनि हैरान भयो। मितिनीज्यू नरिसाउ, मितिनीज्यू गाना बजाएर मेरो यहाँनिर अब।
यहाँ त एकैचोटि होइन, एक महिना 2 महिना पुग्ने गरी सबै सामान ल्याइराख्नु होला होइन?
अँ, सबैतिर जान्छ जाने।
मासु खाँदैछन्, मासु खाँदैछन्। यो कलेजो चाहिँ कसले खाँदैछ? चलो।
मन पर्दैन।
जान खाऊ जा।
नै।
क्रिस्चियन हौ। अघि खाएको त हौ अनि।
को क्रिस्चियन चाहिँ?
म।
ला क्रिस्चियन जाँड खा। क्रिस्चियनले चाहिँ जाँड खानु हुँदैन भनेर केमा लेखेको छ ल भन त त्यो चाहिँ।
केमा पनि छैन अरे हौ।
हँ?
केमा पनि छैन अरे।
अनि
मासु पनि।
एक बटुका चाहिँ बनाइदियो।
खोइ।
अब खाने।
टोक्नु
यति मासु पनि थोर भयो भन्दै थियो। थोरै छ त यहाँ। लु, लु, लु। खाऊ न।
त्यत्रो गराएर अब मेरै बिल्ला गर्ने।
खाऊ न प्यारी, खाऊ न प्यारी।
जय बजरङबली।
यो
सोल्टी सर्लाकै पैसा सर्लाकै भयो।
बजरङ्ग बली तपाईँको
आयो, तिन चुले भएर खाइँदैछ।
मुख।
आमामामामा, यत्रो भात खान्छ त एमकेले।
Off camera.
ओए के बोलेको?
Off camera. अहिले खाँदैन, अहिले खाँदैन, अफ क्यामेरा मात्रै खान्छ।
चलो।
एक बटुकाले त रन पारे जस्तो छ मलाई।
त्यस्तोले चाहिँ पार्दैन है, कलिलो छ। हातै नहाल्यो।
हो, एकचोटि टोक्दै हाल्छ, यहाँ निकालिदिइहाल्ने रहेछ। अब त चाट्नु मात्रै त होला नि।
चाट्नु मात्रै। सो गाइज, हामीले चाहिँ मस्त खाना पानी खायौँ होइन, मस्तले झोल सुप खाइयो लोकल कुखुराको। अब हल्का हल्का उसलाई पनि। अनि हजुरको नाक त मजाले देखिने रहेछ, आफ्नो त सलत्तै पसिहाल्यो। के गर्नु नि, नाकले नै धोका दियो नि साथी। सो अनि हाम्रो भिडियो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। I hope enjoy गर्नुभयो होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, share, subscribe, comment, सबै एभ्रिथिङ। अनि यति भन्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु। बाई।
बाई।